नेपाली कंग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले काठमाडौंको माईतिघरमा लगाईएको निषेधाज्ञा फिर्ता लिन माग गरेको छ। मंगलबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा ज्ञापन पत्र बुझाउँदै नेविसंघले नागरिकको विरोध गर्न पाउने अधिकारलाई कुण्ठित गर्दै प्रशासन कार्यालयले काठमाडौँका विभिन्न स्थानमा निषेधाज्ञा जारी गरेको भन्दै उक्त निर्णय तत्काल फिर्ता लिन माग गरेको हो। यसअघि प्रशासन कार्यालयले विज्ञप्ति जारी गरी वैशाख 16 गतेदेखि काठमाडौँको खुला मञ्च, तिनकुनेको चौर, स्वयम्भूको भुइँखेल चौर, पेप्सी खोला खेल मैदान, सानो गौचरण मैदान, लैनचौर स्थित खुला स्थान र सिफल स्थित चौरमा मात्र विरोध र प्रदर्शन गर्न पाइने जनाएको थियो। प्रशासनको उक्त आदेशले संविधानमा व्यवस्था गरेको अभिव्यक्तिको स्वतन्त्रता तथा बिना हात हतियार शान्तिपूर्ण भेला हुने स्वतन्त्रताका विरुद्ध रहेको जनाएको छ। ज्ञापन पत्र बुझ्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी केदारनाथ शर्माले निषेधाज्ञाको निर्णय फिर्ता नहुने स्पष्ट पार्नुभयो। यद्यपि उहाँले माइतीघरका विषयमा भने छलफल चलाइने जनाउनुभयो।
यहाँहरूको भनाइ होइन, सबै सडक बन्द गर्दै हुन्छ, जसले जहाँ मन लाग्यो त्यही गर्दा हुन्छ भन्ने खालको कुरो हो भने त्यही अनुसार कुरा गर्दा ठिक हुने भयो। होइन, व्यवस्थित त गर्न जरुरी छ, भोलि यहाँ पनि समस्या पर्ला हिँड्ने बाटोघाटो हेर्दाखेरि भन्ने दृष्टिकोणले एकातर्फ त्यहाँ भएपछि आयोजकलाई पनि सजिलो हुने भयो, जाने मान्छेलाई पनि सजिलो हुने, यो ठाउँमा कार्यक्रम हुन्छ भन्दाखेरि हिँड्न रोकेको होइन, खालि सार्वजनिक कार्यक्रमहरू गर्ने ठाउँहरू चाहिँ व्यवस्थित गरौँ भन्ने दृष्टिकोणले, अर्थात् यसलाई विरोध प्रदर्शन भनेर पनि हुन्छ, कसैले सरकारप्रति विरोध पनि गर्न पाइने मैले बोल्नु पर्ने कुरो भएन। र ती ठाउँहरू यी ठाउँ हुन सक्छन् भनेर हामीले भनेको विषय हो नम्बर एक। अब तीमध्येमा यहाँहरूको होइन ब्याकै हुनुपर्छ, जहाँ जे पनि गर्नुपर्छ भन्ने हो भने यसमा मेरो भनाइ रहेन, एउटा सिधोले गरेको विषय होइन। सरकारको नीति कार्यान्वयन गर्ने सन्दर्भमा सबै जिल्ला प्रशासन कार्यालयहरूले गरिरहेको छन्, यहाँ ललितपुर ललितपुर प्रकार छ, काठमाडौँ पनि ठिकै छ। र हामीले सबैलाई जानकारी गर्छ भने मैले सूचना जारी गर्दाखेरि वैशाख 16 गतेदेखि लागू हुने गरी भनेको छु हामीले। त्यसले गर्दाखेरि यहाँले जिल्ला प्रशासन कार्यालय एक्लै सिधोले एक्लै गरेको भन्ने विषय हो भने यसमा जवाब छैन। सरकारले गरेको नीति कर्मचारीले कार्यान्वयन गर्नुपर्छ कि पर्दैन भने यहाँहरू त विद्वान सब भनिदिनु पर्ला, यहाँ त विद्वान विद्यार्थी भाइहरू हुनुभयो भने अब त्यसलाई कार्यान्वयन गर्दाखेरि त्यसको विकल्प के थियो त? सरकारको निर्णय कार्यान्वयन नगर भन्ने भनाइ हो भने म सरकारको निर्णय कार्यान्वयन गर्नुपर्छ। सरकार निर्णय कार्यान्वयन गर्ने ठाउँ काठमाडौँको ठाउँमा चाहिँ यो ठिक थिएन है सुरेश सर। काठमाडौँको ठाउँमा चाहिँ तपाईँले देखाएको भने यो ठाउँ एप्रोप्रिएट हुन्छ भन्नु तयार छौँ, खुला मञ्च मात्रै गर्नुहोस् भन्नुहोस्, आपत्ति छैन। किन काठमाडौँमा भित्रको सकल सम्पत्ति काठमाडौँलाई कस्तो राम्रो बनाउनुपर्छ भने महानगरपालिका पनि जिम्मेवारी कुरो हुन्छ। त्यसो हजुरहरूले 7 ठाउँ होइन एक ठाउँ
त्यो त माइतीघर मण्डलै छ त विरोध गर्ने।
मैले भनेको त्यो अर्थमा जाँदाखेरि अब मान्नुहोस्, अब त्यसरी भन्ने हो भने जिल्ला सुरक्षा समितिले माइतीघर मण्डल ठिक छैन भने त के गर्ने? सिङ व्यक्तिले निर्णय गरेको त होइन, जिल्ला सुरक्षा समितिले गर्ने निर्णय तोक भनेको छ। तोक भन्ने सन्दर्भमा यो ठाउँ उपयुक्त हुन्छ भने हामीले खालि फालेको मात्रै हो। अब यसमा तपाईँहरूको होइन ब्याकै हुनुपर्छ, माइतीघर मण्डल किन सिंहदरबारमा जाने भन्न त पाउनुहुन्छ नि, तपाईँहरूले भन्न त पाउनुहुन्छ नि त, तपाईँ अधिकार हो भन्नु त। त कसरी गर्ने भन्ने सन्दर्भमा अनुसारले मेरो आग्रह भनेको के हो भने असल कामको लागि नागरिकलाई हित गर्नु लागि गर्ने कुराहरूमा यहाँहरू पोजिटिभ हुनुपर्छ भन्ने मेरो आग्रह र अनुरोध हो।
नेविसंघका महामन्त्री कुन्दन राज काफ्लेले आफूहरूको माग पूरा नभए वैशाख 16 गतेदेखि नै कडा आन्दोलन गर्ने भन्दै आन्दोलनबाट हुने परिणामको जिम्मेवार सरकार हुनुपर्ने चेतावनी दिनुभयो।
कुराको भर्सना गर्छौँ र हाम्रो चाहिँ प्रपर माइतीघर मण्डला जुन पहिल्यैदेखि चाहिँ विरोध गर्न पाउने ठाउँको रूपमा इस्ट्याब्लिस भइसकेको छ, माइतीघर मण्डलामा चाहिँ विरोध गर्न हामीले पाउनुपर्छ राज्यका गलत कामहरूको र नागरिक आवाज चाहिँ माइतीघर मण्डलाबाट उठाउन पाउनुपर्छ भन्ने हाम्रो जोरदार माग हो। र कलेज अगाडिको विषयहरूमा, कलेज अगाडिका विषयमा चाहिँ विद्यार्थीका सरोकारका विषय र नागरिक आवाजका विषयमा चाहिँ जुन विद्यार्थी आन्दोलनको पहिचान हो त्यसलाई नै निरन्तरता गर्न पाउनुपर्छ। नत्र यदि जबरजस्ती गरेमा चाहिँ हामी चाहिँ यो निषेधाज्ञा चाहिँ तुरुन्त राज्यलाई चाहिँ तपाईँ मार्फत, किनकि तपाईँ मार्फत जारी भएको कारणले गर्दा हामी तपाईँ मार्फत के भन्छौँ भने राज्यले यो कुरा जबरजस्ती गरेकोमा हामी राज्य विरुद्ध आन्दोलित हुन तयार छौँ र हामी यो नागरिकको विरोध गर्न पाउने अधिकारलाई सुनिश्चित गराउनको लागि ज्ञापन पत्र बुझाउन आएको सुविधा।
नेविसंघले विद्यार्थी भर्नाका समयमा निजी विद्यालयले चर्को शुल्क लिने गरेको भन्दै यसको नियमन गर्न पनि माग गरेको छ।